कोटेश्वरको इभेन्टमा पनि अब एकदमै एक्टिभ हुन थालिसक्यो है। यहाँ खतरा चिज देखाउँदैछ, इभेन्ट यस्तै रिलेटेड छ। आमा, यो बोक्ने चाहिँ को हो? यो त बलियो हुन्छ क्या यार, हाम फाल न माथिबाट उडिन्छ होला, तल पनि हुनुपर्ने कि त उड्ने मान्छे चाहिँ के नि त्यो दिन। ल बोक्ने चाहिँ को हो? पङ्कज कि मैले बोक्ने हो? किनभने ड्राइभर पनि मै हो।
लमीले बोकेर लमीले बोकेर लानु पर्ने हो।
नमिल्ने लमी त ढिलो आउँछ कि। ल ऊ फेरि ल्याउन आएछ क्या हो?
अन्त पूजा भइरहेछ। तिमी र म पिरतीको छाता ओढौँ न।
ओहो, यताबाट केही न केही नर्मल छाता जस्तो देखिन्छ। अब चाहिँ म यहाँ मासु लिन जाँदैछु भक्तपुर ठिमीमा। अनि आउने धेरै काम बाँकी छ, किनभने केही काम भागेको छैन मेरो त। लुगा सुगा लिन घर जानुपर्ने छ। जस अब बिहा चाहिँ कडक पारामा सक्सेस हान्नुपर्छ होइन। आज पनि के के टोली बोलाउने प्रोग्राम छ होइन,
आज अब साईपाटाहरू चलाउनु सबै त्यो आज हो मेन काम।
सबै थाहा छ है तिमीलाई। मलाई त एक थोपो ल तेरो जिम्मामा बिहे है भन्यो भने सक्यो, ल जुत्ता लाउने भाग्ने भनिदिन्छु म त। आउँदैन कि पनि मलाई त। यो सायपाटा भन्छ के भन्छ, त्यो नरिवल सरिवल के के हो के के हो, पढ्न त पढेको छु तर कहिले याद हुँदैन कि।
टिकटकमै देखेर हो कि टिकटकमा देखेर।
ए टिकटकमा रहेछ, म चलाउँदैन त्यही भएर मैले थाहा पाउँदैन। बिहे गर्नु मन छ भने अथवा बिहे गराइदिनु मन छ भने कसैको टिकटक चलाउनुहोस्। यो कुखुरो लिन ठिमी धन्न काटिन्छ। ओ किम्बु त टन्नै छ त, तर सबै सेतो। धन्न आज घामले चाहिँ साथ दिएको छ होइन, शीतल शीतल छ। अब यहाँबाट कुखुरो लिने हो अनि भाग्ने हो। थुप्रै काम छ क्या फेरि आज चाहिँ, यता उता कता कता। प्यारेन्ट पनि टन्नै छ यहाँ त। ल 6 केजी कुखुरो लिएर अब हिँडिन्छ।
दबाईले एकछिन ढोक्नु लगाइदिएको बुढाले अलिक त्यो धानले भन्छ।
ल एकदम व्यस्त जिन्दगी, घर आएर नुहाइधुवाइ गऱ्यो। अब गाडी यताको सजाउने भएको भएर चाहिँ अब गाडी लिएर भाग्नुपर्ने छ। पानी पर्या परे पर्या परे कोटेश्वर जाँदा यहाँ परेको थिएन, अब यहाँ पानी पर्न थाल्यो, उता पानी परेको छैन जस्तो लाग्छ मलाई चाहिँ। अब टाकटुक हतार हतार भोलि बिहेको तयारी लगभग सकिसक्यो होला उता। अब सानोतिनो यताउता दारू सारू कोल्ड ड्रिङ्क्स यताउता सार्ने, गाडी सजाउनुको लागि धुनुपर्ने कामहरू चाहिँ बाँकी छ। अब हामी सिधै लाग्छौँ गाडीमा होइन। अलिकति अगाडि पानी परेको भए चाहिँ धुनै पर्दैन थियो क्या, भन्नाले अलिक पछि अलिकछिनमा अब आधा घन्टा जतिपछि परेको भए बाटोमा सफा चट हुन्थ्यो, भ्याएन। ठिकै छ, अब लाग्छौँ हामी। अनि उतै कोटेश्वरतिरको हल्का चहल पहल देखाइदिउँला बिहेको तयारी। थाकियो। चिसो चिसो मौसम, चिल भएर बसिरहेको छ होइन मौसम चाहिँ।
के अरे ताल पनि निकाल्यो
हामी चाहिँ अब निस्किसक्यौँ।
ल आउँदैछ ल ल।
को हो चिल्याक्स पारामा अब पहिला आराममा जान्छौँ, त्यहाँबाट हल्का छोइला टिमुरे विङ्स लिएर जान्छौँ। त्यसपछि के गर्छौँ, त्यसपछि के के छ प्लानिङ?
त्यसपछि अब खै हजको काम चाहिँ हुन्छ होला, मेरो त अर्कै काम।
अब म कोटेश्वर गएर एकान्त कुण्ड पनि जान सक्छु होला, त्यही कोल्ड ड्रिङ्क्स दारूसारू लिएर। तिन कुनेमा त लगिसक्यो सामान सबै।
त्यहाँबाट ल्याएर अनि 3 बजे पुग्नुपर्छ।
ए ठिक छ, कामसाम के को छ, मान्छे हुँदा त हेल्प गर्ने होइन, मान्छे नभए त के हेल्प गर्नु। बाटो छोडो हजुर, we are on emergency. मौसम यस्तो छ है, अब कोटेश्वरमा अघि वाइल्ड पानी परेको थियो, अहिले यहाँ वाइल परिसक्यो। त मलाई चाहिँ त्यही हो कि एकचोटि अब पर्नु पर्थ्यो, गाडी धुनु पर्दैन थियो भन्ने इच्छा हो, तर सपना साकार नहोला जस्तो छ।
त झन् छिटफिट हुनु पेट्रोल कति छ?
गाडीमा ए पुग्छ होला, पुग्छ होला।
अब हाल्दै हुन्छ है।
3 लाइन छ, कहाँ गइन्छ र हो। अहिले राति यताउता हिँड्नु पऱ्यो भने हारौँ। जिन्दगी अब यस्तै छ, लागौँ कामतिर। मेरो पैसा जगाए जस्तो छ है मौसमले, होइन त? पानी मजाले परिरहेको छ, गाडी मजाले धुइरहेको छ, नुहाइरहेको छ है। अब अलिकति बिस्तारै कुदाइरहेको छु म चाहिँ, किनभने कोटेश्वर परेकै छैन क्या। अब यो नेचुरल पानी छोडेर अब साबुन मात्रै लाउनु बाँकी, त्यो लाइँदैन। अब मलाई चाहिँ अब पुसपास पारेपछि ओके हुन्छ जस्तो लागिरहेछ, किनभने पानी पनि राम्रै हो परिरहेको, त्यस्तो सानो सानो परायो होइन। गाडी मजाले धोइरहेको छ, पुस्नुपर्छ लास्टमा। अब लाग्दैछ कोटेश्वरतिर, अब कता कता जानुपर्छ हेरौँ। त्यसपछि अनि घरतिरको काम यताउति सजावट, शुभ विवाह, पानी ए झिलमिल बत्ती त बिग्रियो हो कि क्या हो?
बाल्न पाएन अब नबाल्ने।
हिजो झन् बाल्दैछ अलिअलि, अब आज बाल्न नपाइने भयो,
अब मिनाटीहरू पनि बाल्नु मिल्दैन, अब करेन्ट लगाइहाल्छ।
ठिकै छ। ल ह्याप्पी तिहार। माथि पुरा पञ्चै बाजा बज्दैछ, खिच्न अब केही भ्याएन। अब एकचोटि गाडी साडी पुस्नु पऱ्यो। अब सटर खोल्नु पऱ्यो रे, सामान झिक्न। खुल्यो। यहाँ चाहिँ अब हाम्रो दुला चाहिँ लेट नाइट काममा व्यस्त हुनुहुन्छ, गाडी सरसफाइमा। चन्दनको भरे नै क्या हो चाहिँ। सुरुमा यसको पाली, त्यसको पाली बाँकी नै छ अझै। दुलाको गाडी चाहिँ त्यो हुनेवाला छ होइन, त्यही पनि सुरुमा यो पनि लिएर जानुपर्ने भएर सफा गर्दैछौँ। लेट नाइटमा चाहिँ काम पाइएछ होइन त? म हालिदिउँला खै। अब चाहिँ दुलाको गाडीको पालो। मेन मेन खै ल्याउ त। आज फेरि पानीमा रुन त रुच्यो, तर हिरो लाछ। हामी फेरि मेन रोडमा छौँ है, फेरि रमाइलो।